आहा नेपाल टिभी।
विश्वका धेरै मुलुकहरू जबसम्म प्राविधिक शिक्षाको धार त्यहाँ विकसित भएको थिएन त्यो बेलासम्म त्यहाँ चाहिँ बेरोजगारी लगायतका विभिन्न किसिमको चाहिँ खाना नपुग्ने अवस्थाबाट चाहिँ सिर्जित अवस्थाबाट ती जनताहरू गुज्रिरहेका थिए। सिंह टेक्निकल कलेजमा नै विद्यार्थीहरू अन्य कलेजभन्दा किन भिन्न छ भने पहिलो कुरा त हामीहरू जो सञ्चालकहरू छौँ, सञ्चालकहरू नै 15-20 वर्षदेखि शिक्षाको क्षेत्रमा नेपालको राजधानी काठमाडौँमा 20औं वर्षदेखिबाट यो क्षेत्रमा काम गर्दै आइरहेका व्यक्तित्वहरूबाट सञ्चालित कलेज हो। मान्छेको अनुशासन भएन भने पनि पढाइदिएर मात्रै काम लाग्दैन। पढेको छ तर चाहिँ भोलि बाटोमा बाहिर कुनै अफिसमा बोल्ने तरिका नहोला, भोलि गुन्डागर्दीमा जाला, भोलि चाहिँ नराम्रो साथीको सङ्गतमा लाग्ला।
आहा नेपाल टिभी। नमस्कार, आहा नेपाल टिभीको आहा गसिपमा आज हामीसँग हुनुहुन्छ एकजना व्यक्तित्व, दिग्गज व्यक्तित्व, पछिल्लो समय सामाखुसीको सिंह टेक्निकल कलेजका प्रिन्सिपल, त्यसै गरी एमडी पनि हुनुहुन्छ, यानि कि रमेश कुमार थापा सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै, अहिलेसम्म सबै ठिकठाक छ, राम्रै चलिरहेछ।
यो पछिल्लो समयमा चाहिँ टेक्निकल लाइनमा एकदमै विद्यार्थीको सङ्ख्या बढिरहेको अवस्था छ, यो कुरा बारेमा पुष्टि गरिदिनुहोस् न यहाँले प्लिज।
अब कुरा के छ भने हामीले जुन प्राविधिक शिक्षालाई र देशलाई चाहिने जनशक्ति उत्पादन गर्ने उद्देश्यले हामीले जुन एउटा प्राविधिक शिक्षालय स्थापना गरेका छौँ, यो प्राविधिक शिक्षालयमा हामीले मेनली चाहिँ गुणस्तरलाई फोकस गरेर नै हामीले यो शिक्षालय स्थापना गरेको हो। र अहिले अब यो चाहिँ अनि अर्को कुरा सरले के जोड्नुभयो भने यो मर्डरको केस र अनि अर्को प्रसङ्गलाई जोड्नुभयो। त्यो केस भनेको मलाई लाग्छ त्यो अलिकति जनचेतनाको कमी होइन, उनीहरूलाई दिनुपर्ने मनोविज्ञानका कुराहरू लगायत धेरै कुराहरू जोडिएर आउँछ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ।
नेपालमा चाहिँ पछिल्लो समयमा +2 भन्दा पनि टेक्निकल लाइनले स्थान पाएको छ, धेरै ठाउँमा बेरोजगारीका कारणहरू आएका छन्। यहाँ के यो प्राविधिक शिक्षा पढेर चाहिँ रोजगार सजिलै पाउन सकिने हो या खासमा किन यो सङ्ख्याको विद्यार्थीको सङ्ख्या किन बढ्यो त खास?
अब हामीले निश्चित रूपमा हेऱ्यौँ भने, हामीले विभिन्न विकसित मुलुकहरूलाई पनि हेऱ्यौँ भने के पाउँछौँ, हामीले के देख्छौँ भने आजभन्दा 20औं वर्ष 30औं वर्ष अगाडि विश्वका धेरै मुलुकहरू जबसम्म प्राविधिक शिक्षाको धार त्यहाँ विकसित भएको थिएन त्यो बेलासम्म त्यहाँ चाहिँ बेरोजगारी लगायतका विभिन्न किसिमको चाहिँ खाना नपुग्ने अवस्थाबाट चाहिँ सिर्जित अवस्थाबाट ती जनताहरू गुज्रिरहेका थिए भने अहिले आएर अहिले ती देशले चाहिँ आफ्नो प्राविधिक शिक्षामा मेन लगानी गरेर प्राविधिक शिक्षालाई अगाडि बढाउँदै लिएर जाँदाखेरि अहिले त्यही देशमा ती देशहरूले नै अन्य देशका चाहिँ रोजगारदाता अन्य देशका नागरिकहरूलाई त्यहाँ रोजगार दिएको हामीले भेटाउँछौँ, उनीहरू विकसित भइसकेको पाउँछौँ भने निश्चित रूपमा हाम्रो देश नेपाललाई पनि प्राविधिक शिक्षाको खाँचो छ र यो देशमा पनि तपाईँको प्राविधिक शिक्षामा जोड दिएर यसको पहुँचलाई जुन नेपाल सरकारले जुन अहिले नयाँ परिप्रेक्ष्यमा 70% देखि 80% प्राविधिक शिक्षा र 30% चाहिँ जुन साधारण शिक्षा भनेको छ, यसलाई छिटोभन्दा छिटो पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, हामी छौँ आहा नेपाल टिभीको आहा गसिपमा। हामीसँग हुनुहुन्छ सिंह टेक्निकल कलेजका प्रिन्सिपल तथा एमडी रमेश कुमार सर। हुन त पछिल्लो समयमा चाहिँ गरिबको रेखामुनि बसेका जनताहरूका छोराछोरीका लागि भनेर 18 महिने कोर्स सुरु भएको छ, टिएसएलसी भन्ने गरिन्छ, भिजेटिए, पिजेटिए, सिभिल सबोर्सियर र ल्याब असिस्ट्यान्ट गरी तमाम त्यस्ता सिटिइभीटीका प्रोग्रामहरू छन्, जसमा हामी आज छौँ सिंह कलेजको नजिकै नजिकै सिंह कलेजकै पेरिफेरीमा छौँ। यो बेलामा चाहिँ सिंह कलेज अरू कलेजभन्दा अलिक भिन्दै हुनुका कारणहरू पनि होलान्, यो बारेमा अलिकति पुष्टि गरिदिनु पर्यो।
अब सिंह टेक्निकल कलेज आज छोटो समयमा आएर देशकै ख्यातिप्राप्त प्राविधिक शिक्षालयको रूपमा स्थापित हुन सफल भएको छ। यसमा डाइरेक्टली इन्डाइरेक्टली यसमा आबद्ध सम्पूर्ण कर्मचारी, आदरणीय गुरुवर्गहरू लगायत यहाँको म्यानेजमेन्ट टिमको पनि महत्त्वपूर्ण भूमिका छ, त्यो भन्न चाहन्छु। र अर्को कुरा के छ भने सिंह टेक्निकल कलेजमा नै विद्यार्थीहरू अन्य कलेजभन्दा किन भिन्न छ भने पहिलो कुरा त हामीहरू जो सञ्चालकहरू छौँ, सञ्चालकहरू नै 15-20 वर्षदेखि शिक्षाको क्षेत्रमा नेपालको राजधानी काठमाडौँमा 20औं वर्षदेखिबाट यो क्षेत्रमा काम गर्दै आइरहेका व्यक्तित्वहरूबाट सञ्चालित कलेज हो। त्यो हुँदा डेफिनेटली अरू ब्याकग्राउन्डबाट आएर कलेज सञ्चालनमा प्रवेश गर्नुभएको र हामी 20औं वर्षदेखिबाट यही क्षेत्रमा लागेको मान्छेमा काम गर्दा त्यसको चाहिँ फरक त आइ नै हाल्छ, एउटा नम्बर 1। अनि नम्बर 2 अर्को कुरा के छ भने हाम्रो कलेजमा सिटिभिटीको मापदण्ड अनुसार जुन चाहिँ तोकिएका चाहिँ प्र्याक्टिकलका चाहिँ सामानहरू, सरसामानहरू, ल्याबका कुराहरू छन्, टिचर्स अपोइन्टमेन्ट गर्ने कुरा छ, अनुभवी, दक्ष र ख्यातिप्राप्त शिक्षकहरू जो 10औं वर्षदेखि टिचिङ पेसामा लागिरहनु भएको छ, त्योदेखि लिएर एउटा कलेजको चाहिँ कडा अनुशासनको वातावरण, यी वातावरणहरूको कारणले गर्दा नै आज सिंह टेक्निकल कलेजले यो अवस्थामा आइपुग्न सफल भएको छ।
तर यदा कदा चाहिँ मिडियामा के सुन्न पाइन्छ भने धेरै कलेजहरूमा चाहिँ टिएसएस प्रोग्रामका कलेजहरूमा चाहिँ ल्याबको विद्यार्थीहरू 8-10 जना नभएको अवस्था छ, कहीँ विद्यार्थी नै पुगेको छैन, फोन आएको आयो हुन्छ, विद्यार्थीहरूको प्यारेन्ट्सलाई पनि फोन जान्छ, कतिपय विद्यार्थीलाई नै विद्यार्थी लिएर आ भन्ने खालको अवधारणा पनि छ, कहीँ विद्यार्थीको किनबेच पनि भइरहेका चाहिँ भेटियो, दुई चारवटा कलेजमा भेटियो, नाम नलगाउँ हामी यतिखेर। यो खास हुनुको कारण के हो? खास अन्य कलेजमा विद्यार्थी नपुग्नु, तर सिंह कलेजमा चाहिँ विद्यार्थीको सङ्ख्या दोब्बर हुनुमा चाहिँ के खास हो?
हजुरले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिलेको काठमाडौँ भ्यालीको यो चाहिँ डेटालाई हेऱ्यो भने हजुरले भनेको 100% ठिक देखिन्छ। र यसमा चाहिँ के छ भने मैले अगाडि पनि केही कुराहरू भनिसकेको छु र फेरि पनि भन्न चाहन्छु, के कुरा के छ भने तपाईँको हामीले सिटिभिटी सबैभन्दा पहिला यो गरिखाने शिक्षा हो, हातमा काम, गोजीमा दाम अनि जिन्दगी आराम है। त्यो गर्नलाई सबैभन्दा पहिला विद्यार्थीले हातमा काम सिक्नु पर्यो। काम सिक्नको लागि हजुरको चाहिँ ल्याब इक्विपमेन्ट राम्रो हुनु पर्यो, ल्याबमा चाहिँ सिटिभिटीको मापदण्ड अनुसार तोकेका सामानहरू राख्नु पर्यो। त्यसलाई चलाउनको लागि, त्यसलाई सिकाउनको लागि दक्ष अनुभवी हस्पिटल ल्याबहरूमा काम गरिरहनु भएको दिग्गज आदरणीय गुरुवर्गहरू हुनुहुन्छ, उहाँहरू सिकाउन दक्ष व्यक्तिहरू पनि हुनु पर्यो। त्यो लेभल त्यो हाम्रो कलेजमा भरिपूर्ण रूपमा चाहिँ त्यो वातावरण छ। त्यस्तै गएर अन्य अनुशासनको कुराहरू भए, यी नै कुराहरू। अनि पछि हामीले दिएको रिजल्ट जुन चाहिँ हामीले चाहिँ सिंह एकाडेमीले बोर्ड फर्स्ट सहित नेपाल टप सहित राम्रा रिजल्टहरू ल्याएको छ। त्यही कारणले गर्दाखेरि नि 18 महिने प्राविधिक शिक्षामा सिंह टेक्निकल कलेज आज देशको नै एउटा देशका सम्पूर्ण विद्यार्थीहरूको एउटा केन्द्रबिन्दुको रूपमा रहन सफल भएको छ।
सिटिभिटीबाट सम्बन्धन प्राप्त हाम्रो सिंह कलेजमा कतिवटा चाहिँ प्रोग्रामहरू चाहिँ लन्च भइरहेको छ, सञ्चालित छ त्यहाँ?
अहिले सरलाई भन्नुपर्दाखेरि हाम्रोमा 18 महिने कोर्सहरूमा एक मेडिकल ल्याब असिस्टेन्ट, 2 भेटनेरी जेटिए, 3 कृषि जेटिए र 4 सिभिल सब ओभरसियर जस्ता 18 महिने कार्यक्रमहरू हाम्रो कलेजमा सञ्चालनमा छ।
मिडियामा सुन्न पाइन्छ दर्शकवृन्द, हामी यो कलेजको कुरा गर्दाखेरि चाहिँ पिजेटिएबाट नेपाल टप यानि कि सिटिभिटी टप गर्ने विद्यार्थी पनि यसैको प्रडक्ट हो भन्ने कुरा पनि सुन्न पाइयो, यो बारेमा भन्नु।
हो, निश्चित रूपमा हामीले हाम्रो कलेजबाट उत्पादित विद्यार्थीहरू हाइएस्ट पर्सेन्टेज सहित देशकै सबैभन्दा बढी प्रतिशत सहित सबैभन्दा बढी सङ्ख्यामा नम्बरको हिसाबले पनि सबैभन्दा बढी सङ्ख्यामा उत्तीर्ण गर्न हामी सफल भएका छौँ। यो कुरा चाहिँ हामी सिटिभिटीको रिजल्टबाट पुष्टि गर्न सक्छौँ।
यो सिटिभिटीको नियमका कुरा गर्दाखेरि चाहिँ मर्यादित नभएको हो कि अव्यवस्थित भएको हो कि या कसैको दबावले गर्दाखेरि चाहिँ जस्तै बहादुर बस्नेत सर, त्यसै गरी पुष्परमण वाग्ले सर र मणि भट्टराईजीको चाहिँ राजीनामा माग गरेन् विद्यार्थी साथीहरूले या सङ्गठनका विभिन्न साथीहरूले चाहिँ माग गरिरहेका छन्। यो खासमा सिस्टम चाहिँ धराशयी भएको अवस्था हो कि या त उनीहरूको हालिमुहाली उनीहरूले आफूलाई चाहिँ पावरमा राखेर यो चाहिँ गर्नुपर्छ भनेर अनिर्णित गर्न खोजे? खास
अब हामीहरूले अब सिटिभिटी भनेको हाम्रो एउटा अभिभावक संस्था हो। हामी त्यसबाट जन्मिएका छोराछोरी जस्तै हो। जति निजी प्राविधिक शिक्षालय छन्, जति सिटिभिटीका कलेजहरू छन्, यी भनेका चाहिँ हजुरको चाहिँ तपाईँको सिटिभिटीका छोराछोरी जस्तो हो। अभिभावक भनेको सिटिभिटी नै हो। अब सिटिभिटीमा मलाई के लाग्छ भने रहेछ हामीलाई अभिभावकले दिएको जानकारी अनुसार एउटा रोड एसिडेन्ट भयो, मोटरसाइकलमा चाहिँ प्रश्नपत्रहरू लिएर जुन आफ्नो इक्जाम सेन्टरमा चाहिँ हामी लगेर बुझाउने कार्यक्रम हुँदै थियो, त्यो कार्यक्रममा चाहिँ बाइकमा मोटरसाइकल हालेको एक्सिडेन्ट हुँदाखेरि अनि जुन लडेर चाहिँ क्वेसन एकातिर आफू एकातिर र आफू अनकन्सियस भएको हुनाले त्यहाँ क्वेसन कता गयो, के गयो, कसले टिपेर लिएर गयो, त्यो खालको चाहिँ वातावरण भएको हुनाले प्रश्नपत्र बाहिरिने डरले यसलाई चाहिँ स्थगित गरिएको भन्ने खालको चाहिँ स्पष्ट धारणा सिटिभिटीबाट हामीलाई आएको छ। अब त्यही नै हाम्रो आधिकारिक हो। त्योभन्दा अरू चाहिँ जुन सरले भन्नुभयो कुनै विद्यार्थी नभरिएको कारणले गर्दा कति कलेजहरूमा दबाब दिएको हो कि वा अनि त्यसपछि गएर त्यस्तै अन्य कुनै कारण हो कि भन्ने खालको कुरा चाहिँ अहिले त्यस्तो सुन्नमा मलाई आएको छैन। मलाई जानकार भएअनुसार त्यही प्रश्नपत्र चाहिँ रोड एसिस्टेन्टको कारणले त्यो चाहिँ हाम्रो 21 गतेको प्रवेश परीक्षा 5 गते चाहिँ स्थानान्तरण गरिएको नै हामीले चाहिँ बुझ्नुपर्छ।
टिएसएलसी अन्तर्गतका प्रोग्रामहरूमा जस्तै सिएमएमा भयो, एनएममा भयो, विद्यार्थीको सङ्ख्या एकदमै वात्तै बढ्ने खालको। तर अन्य चाहिँ जस्तै ल्याब असिस्टेन्टमा भनौँ, भिजेटिएमा, पिजेटिएमा, अन्य सिभिल सबोर्सियरमा पनि विद्यार्थीको सङ्ख्या जुन रूपमा हुनुपर्ने हो त्यो छैन अहिले। यो अब सिंह कलेजमा त सङ्ख्याको कुरा गर्दाखेरि दोब्बर नै छ भन्दा पनि भयो अहिले। अन्यत्रको कुरा गर्दाखेरि यो सिंह कलेजको कुरा आउँदा अन्यत्रभन्दा केही अलिकति अरूभन्दा दुई कदम अगाडि छ भन्ने कुरा बुझ्यो यहाँनिर। अन्यत्रमा चाहिँ एनएम र सिएमएमा चाहिँ किन विद्यार्थी सङ्ख्या बढ्यो होला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ सर, अब यो के छ भने सिएमए अनमी भनेको एउटा कुरा मानिसहरूको मनोविज्ञान नै हामीले सिएमए अनमी पढ्नुपर्छ, त्यो पढेपछि एउटा डक्टरसँग चाहिँ एट्याचमेन्ट भएको जस्तो हुन्छ भन्ने खालको मनोविज्ञान विकास भएको छ। त्यो भनेको मेडिकल लाइन हो, मेडिकल लाइन भनेपछि डक्टर भन्नु पढ्नु पाइयो, सिएमए पढे पनि डक्टर भन्न पाइयो। अनि त्यो अब अनमी भने पनि अब नर्सिङ सम्बन्धीको चाहिँ सबै ज्ञान भयो, हामी मेडिकल सेक्टरसँग एट्याचमेन्ट हुने विद्यार्थीहरूको मोह एउटा त्यो छ। अर्को कुरा पहिल्यैदेखिबाट जुन सुरुबाटै विद्यार्थीहरूको चाहिँ एउटा यो पढ्नुपर्छ यो पढ्नुपर्छ भन्ने खालको धारणाको कारणले गर्दाखेरि पनि त्यतापट्टि विद्यार्थीहरूको चाप अलिकति बढी भएको मैले महसुस गरेको छु। त्यस्तै गरेर अनि अब यो दुर्गम जिल्लाहरूमा जुन चाहिँ दुर्गम जिल्लाहरूमा जुन स्वास्थ्यको चाहिँ सुविधा दिइरहेको छ, अहिले आएर साँच्चै हेर्ने भने देशको 90% दुर्गम भूभागमा यो दूरदराजमा गएर स्वास्थ्य सेवा प्रदान गर्ने भनेका यस्तै खालका चाहिँ मेन पावरहरू भएको हुनाले एमबिबिएस डक्टरहरू गएको, एमडी गरेको डक्टरहरू गएको हामी भेटाउँदैनौँ। त्यो नभेटाएको कारणले गर्दाखेरि त्यसको एउटा चाहिँ अपर्च्युनिटी पनि केही बढी भएको कारणले गर्दाखेरि त्यो भएको देखिन्छ। र त्यति भन्दा भन्दै पनि अन्य प्रोग्रामहरूको अपर्च्युनिटी नै छैन भन्नु त त्यो गलत हो, त्यो मूर्खता हो। अहिले अब आएर त्यो चाहिँ प्याक भइसक्यो, ती अब लगभग लगभग अब भरिने अवस्थामा भइसकेका छन् ती प्रोग्राम भने जुन नयाँ नयाँ प्रोग्रामहरू आइरहेका छन् त्यो नयाँ नयाँ प्रोग्राम जस्तै कृषिका प्रोग्रामहरू राज्यबाटै यसमा चाहिँ ठुलो लगानी छ। पशु भेटनेरीसँग रिलेटेड विषयहरूमा अध्ययन गर्दा तपाईँको राज्यबाट चाहिँ विभिन्न किसिमको अनुदानहरू दिने होइन, लगानीहरू गरिदिने, कतिपय केसमा चाहिँ अब ऋणहरूमा चाहिँ अब कतिपय केसमा चाहिँ मिना भएकै हामीले सुन्यौँ विभिन्न प्रधानमन्त्री भएको बेलामा, गृह के अरे अर्थमन्त्री भएको बेलामा भने। अब यो छ ल्याबको, त्यस्तै सिभिलको चाहिँ कन्स्ट्रक्सन नेपाल भनेको चाहिँ हजुरको यो कन्स्ट्रक्सन विकास हुनै बाँकी छ। यहाँ त 5% नै विकास भएको छैन, यहाँ 95% त कन्स्ट्रक्सन गर्नै बाँकी छ नेपालमा। इन्जिनियरिङको किन माग छैन, यहाँ त धेरै माग छ। ल्याबको त्यस्तै माग छ। सब ल्याब एसिस्टेन्ट भनेको यस्तो महत्त्वपूर्ण चाहिँ यो झन् विषय हो जस्तो लाग्छ मलाई कि जसले ह्युमन बडीमा के छ भनेर चाहिँ रोगपत्तल पहिचान गर्ने नै ल्याब असिस्टेन्टले, ल्याबका विद्यार्थीहरूले। त्यही भएर यी विषयहरूको पनि महत्त्वपूर्ण चाहिँ आफ्नै ठाउँमा महत्त्वपूर्ण स्थान छ। र यिनीहरूमा पनि अहिले आएर मलाई विगतको वर्षहरूभन्दा अहिलेको वर्षहरूमा विद्यार्थीहरूको अलिकति फ्लो बढिरहेको छ। सिंह टेक्निकल कलेजमा त झन्डै दोब्बरको रेसियोमा विद्यार्थीहरूले फारम भरिसक्नु भएको छ र अन्य कलेजको हकमा पनि यो उसमा चाहिँ विद्यार्थीहरू आउने माहौल अझै जारी छ, अझै आउने समय छ, आउँछ। र प्राविधिक शिक्षालाई हामीले चाहिँ अगाडि बढाउँदै लिएर जानुपर्छ र बेरोजगारी, देशको बेरोजगारी अन्त्य गरेर देशका युवाहरूलाई देशमै गरी खाने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
जस्तै सिंह कलेजको सबभन्दा बलियो पक्ष के हो जस्तो लाग्छ यहाँलाई?
सिंह टेक्निकल कलेजको सबैभन्दा बलियो पक्ष भनेको यो कलेजमा आउने विद्यार्थी भाइ बहिनीहरूले तिनवटा कुराहरू राम्रोसँग बेस्ट पाउनुहुन्छ। एउटा बेस्ट थ्योरी क्लास पाउनुहुन्छ। किन पाउनुहुन्छ भन्दा दक्ष, अनुभवी र धेरै लामो समयसम्म अनुभव बोकेका प्रशिक्षकहरूले प्रशिक्षण गरिदिएको हुनाले एकदमै बुझिने थ्योरी क्लास एकदम बेस्ट पाउनुहुन्छ। त्यसपछि चाहिँ अर्को कुरा रह्यो तपाईँको प्र्याक्टिकल। प्र्याक्टिकलमा चाहिँ अनुभवी शिक्षकहरूले भरपुर प्रयोगात्मक सामग्री भएर हामीले प्र्याक्टिकल सञ्चालन गर्ने भएको हुनाले उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ सिप सिक्ने अवसर पाउनुहुन्छ। तिन, एकदमै राम्रो अनुशासन। मान्छेको अनुशासन भएन भने पनि पढाइदिएर मात्रै काम लाग्दैन। पढेको छ तर चाहिँ भोलि बाटोमा बाहिर कुनै अफिसमा बोल्ने तरिका नहोला, भोलि गुन्डागर्दीमा जाला, भोलि चाहिँ नराम्रो साथीको सङ्गतमा लाग्ला। यसको लागि अनुशासन सिकाइदियो भने के राम्रो हो के नराम्रो हो त्यो सिकिसकेपछि बच्चाले चाहिँ उसले पछि सुनमा सुगन्ध जस्तो भोलि मार्केटमा जाँदा उसले पनि सबैले मन पराउने व्यक्तित्वको रूपमा ऊ विकसित हुनसक्छ र त्यस्तो व्यक्तिले जहाँ पनि ठाउँ पाउँछ, जहाँ पनि लोकप्रिय भएर ऊ जीवन जिउन सक्छ। यही तिनवटा कुरा सिंह टेक्निकल कलेजको अति नै मजबुत पक्ष हो।
हामीले धेरै कुरा गरिसकेका छौँ तपाईँहरूमाझ। अन्त्यमा चाहिँ यहाँले मैले सोध्नुपर्ने कुरा, मैले सोध्नु चाहेको कुरा र यहाँले भन्नुपर्ने कुरा के छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद। र मलाई पनि हजुरले यो आहा नेपाल टिभीबाट चाहिँ हजुर उपस्थित भएर मेरो मनमा लागेका कुराहरू केही तपाईँहरू सबै दर्शक वृन्दहरूको माझमा राख्ने एउटा सुवर्ण अवसर दिनुभयो। यसको लागि हजुरलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सामाखुसीको सिंह टेक्निकल कलेजका प्रिन्सिपल, त्यसै गरी एमडी पनि हुनुहुन्छ, यानि कि रमेश कुमार थापा। आजको श्रृङ्खलाबाट म मिलन विष्ट र क्यामेराम्यान सन्तोष विष्ट बिदा लिन्छौँ। नमस्ते। आहा नेपाल टिभी।